आज मिति 2074 साल वैशाख 13 गते बुधबार, तदनुसार सन् 2017 अप्रिल 25 तारिकको हरपल लाईभ समाचारमा यहाँहरूलाई हार्दिक स्वागत छ।
के रहेका छन् आजका विशेष समाचारहरू? देशका समाचार, विदेशका समाचार अनि समग्र राजनीतिक व्यवस्था र व्यापार वाणिज्यका समाचार। समग्र समाचारहरूको जानकारी दिनका लागि हरपल नेपालको लाईभ समाचारमा हामीहरू उपस्थित भइसकेका छौँ। आज आमाको मुख हेर्ने दिन अर्थात् माता तीर्थ औँसी। आजको दिन विशेष गरेर आमा नहुने मानिसहरूले चाहिँ आमाको सम्झनामा विशेष रूपमा चाहिँ नुहाएर आमाको चाहिँ आराधना गर्ने गर्दछन्। यस सम्बन्धी समाचार यहाँ रहेको छ। आज वैशाख कृष्ण पक्ष माता तीर्थ औँसी जन्म दिने आमाप्रति आदर व्यक्त गर्ने पौराणिक कालदेखि मनाउँदै आएको पर्व हो। आजको दिन आमाले गरेका महान र कष्टपूर्ण कामहरूको सम्झना गरिन्छ। आज बिहानदेखि माता तीर्थ लगायत देशभरका तीर्थस्थलहरूमा भक्तालोजनहरूको भिड लागेको छ र माता पिताको नाममा विभिन्न मिष्टान्न खाद्य वस्तुहरू चढाउने आजको दिन गरिन्छ। आज आमाको सम्मान र आमालाई सम्झने दिन हो। यिनै आमा जसले हामीलाई संसार देखाइन्, पाइला चाल्न तातो तातो गर्दै सिकाइन्, गर्भमा राखेर जन्माइन् अनि काखमा राखेर पालिन्, तिनी आमाको आज सम्मान गर्ने दिन हो। यो सम्बन्धी समाचार यहाँ रहेको छ।
त्यसैगरी सात दलीय मोर्चा अब दुई दलमा सीमित रह्यो भन्ने समाचार रहेको छ। छ मधेस केन्द्रित दलबीच एकताबाट राष्ट्रिय जनता पार्टी तय भएपछि यादव र गच्छदारबीच पार्टी एकता गर्ने तालमेल भएको छ। आफूले चाहे जस्तो संविधान संशोधन नभइसकेकाले उनी संविधान संशोधन मार्फत एक बाबुराम भट्टराईसित तत्कालै जोडिहाल्दा मधेसी मतदाताबीच गलत सन्देश जाने भएकोले जोडिएका थिएनन्। तर मधेसमा दुई ध्रुवीकरणको उनीलाई एकाएक अर्को शक्तिशाली पार्टी निर्माणका लागि चुनौती थपिएको छ।
त्यसै गरेर संसद अवरोध हटाउन आज शीर्ष दलहरूको चाहिँ बैठक बस्ने र एमाले लचिलो हुँदैछ भन्ने सम्बन्धी समाचार रहेको छ। तराईका दुई प्रदेश स्थानीय तहको सङ्ख्या थप्ने सरकारी तयारीको विषयमा संसद अवरोध गरेको एमाले संसद खुलाउन लचिलो बनेको देखिएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा मङ्गलबार साँझ बसेको सत्तारूढ दल र प्रतिपक्षी एमालेका शीर्ष नेताहरूको बैठकमा संसद अवरोध तत्काल हटाउने गरी बुधबार वार्ता टुङ्ग्याउने सहमति भएको सम्बन्धी समाचार रहेको छ। स्थानीय तहको सङ्ख्या थप्ने विषयमा हामीले संवैधानिक रूपमा पनि नमिल्ने विषय बैठकमा राख्यौँ। बैठकमा सहभागी एमाले नेता सुभाष नेवाङले पत्रकारहरूसँग बताउनु भएको छ। यस सम्बन्धी समाचार यहाँ रहेको छ।
त्यसैगरी त्रिवीका आङ्गिक क्याम्पसमा 10 जना विद्यार्थी नभएपछि 7 विषय खारेज हुँदै भन्ने समाचार रहेको छ। त्रिभुवन विश्वविद्यालयका ठुला भनेर चिनिएका आङ्गिक क्याम्पसमा विभिन्न विषयमा 10 जना विद्यार्थी प्रवेश परीक्षामा सहभागी भएका छैनन्। स्नातकोत्तर तहमा 10 जनाभन्दा कम विद्यार्थी भएका क्याम्पसमा त्रिवीले यो वर्ष त्यस्ता विषय पढाउन बन्देज लगाएको छ। यस वर्षदेखि उपत्यकाका धेरै क्याम्पसमा स्नातकोत्तर तहमा सेमेस्टर प्रणाली लागू भएपछि लिएको प्रवेश परीक्षामा विद्यार्थीले खडेरी देखिएको हो।
त्यसै गरेर चुनावका लागि बाबुराम भट्टराई र उपेन्द्र यादवबीच पार्टी एकताको कुरा सँगसँगै चुनावमा पनि एकता हुने भएको छ। यो सम्बन्धी समाचार यहाँ रहेको छ। स्थानीय तह निर्वाचनमा नयाँ शक्ति पार्टी नेपाल र सङ्घीय समाजवादी पार्टी फोरम नेपालबीच एउटै चिन्ह लिएर सहभागी हुने भएका छन्। बाबुराम भट्टराई नेतृत्वको नयाँ शक्ति नेपाल र उपेन्द्र यादव नेतृत्वको सङ्घीय समाजवादी फोरमबीच चुनावका लागि एकता भएको छ। राजनीतिक दल सम्बन्धी ऐन 2073 को दफा 49 को प्रावधान अनुसार एकल निर्वाचन चिन्ह लिई निर्वाचनमा सहभागी हुन दुवै दलतर्फबाट निर्वाचन आयोगमा निवेदन दर्ता भएको छ। सङ्घीय समाजवादी फोरम नेपालको नाममा दर्ता रहेको एक हातले समातेको मसाल चिन्हमा निर्वाचनमा सहभागी हुनका लागि दुवै दल मन्जुर भएका छन् र निर्वाचन आयोगलाई यस सम्बन्धी दर्ता गरेका छन् र निवेदन प्रदान गरेका छन्। यस सम्बन्धी समाचार यहाँ रहेको छ।
त्यसैगरी उपत्यकाका 50 स्थानमा खानेपानी ट्याङ्की राखिँदै भन्ने समाचार रहेको छ। सरकारले काठमाडौँ उपत्यका 50 सार्वजनिक स्थलमा खानेपानी ट्याङ्की निर्माण गर्ने भएको छ। सार्वजनिक स्थानमा ट्याङ्की निर्माण भएपछि उपत्यकावासीले खानेपानी लिन निकै सहज हुने भएको खानेपानी तथा सरसफाइ मन्त्रालयले 7 दिनभित्र उपत्यकाका 50 सार्वजनिक स्थानमा खानेपानी ट्याङ्की राख्न काठमाडौँ उपत्यका खानेपानी लिमिटेडलाई निर्देशन दिइसकेको छ।
त्यसैगरी युएन पार्क त्रिवी गेटसम्म फैलिने भन्ने सम्बन्धी समाचार रहेको छ। शङ्खमूल पुलदेखि टेकु दोभानसम्म फैलिएको संयुक्त राष्ट्र सङ्घीय युएन पार्क विस्तार भएर बल्खु पुलदेखि किर्तिपुर स्थित त्रिभुवन विश्वविद्यालय गेटसम्म फैलिने भएको छ। यसअघि 1576 रोपनी जग्गामा फैलिएको सो पार्क विस्तारमा सरकारले स्वीकृति दिएपछि यसले थप 30 रोपनी जग्गा ओगट्ने भएको हो। पार्कका कार्यकारी निर्देशक लक्ष्मीनारायण चौधरीका अनुसार पार्क विस्तार हुने भएपछि त्यसको व्यवस्थापनको काम सुरु भएको छ। पार्कलाई हरियाली बनाउनेतिर केन्द्रित भई कामहरू भइरहेको उनले जानकारी दिएका छन्। पार्क व्यवस्थितका लागि न्यून बजेट न्यून रहे पनि सरसफाई तथा आन्तरिक व्यवस्थापनको कामतिर भने केन्द्रित भएका छौँ, चौधरीले पत्रकारहरूलाई बताएका छन्।
त्यसैगरी एमालेका कारण बजेट रोकियो, असार 30 मा आउने सम्भावना भन्ने समाचार रहेको छ। स्थानीय तह निर्वाचनको मिति नजिकै गर्दा एमाले नयाँ कार्यक्रम सहितको बजेट ल्याउन नदिने भनेपछि आउने आर्थिक वर्षको बजेट असार 30 मा आउने सम्भावना बढेको छ। अर्थ मन्त्रालयमा भएको छलफल जेठ 15 गते बजेट पेश गर्नुपर्ने संविधानको धारा निलम्बन गरी यसपालि बजेट असार 30 गते बजेट पेश गर्ने निष्कर्षमा टुङ्गिएको स्रोतले बतायो। उपप्रधान तथा अर्थमन्त्री कृष्णबहादुर महराले अर्थको निष्कर्षमै प्रधानमन्त्रीलाई सहमत तुल्याउने जिम्मा लिएका छन्। संविधानमा जेठ 15 मा बजेट संसदमा पेश गर्नुपर्ने बाधात्मक प्रावधान छ।
त्यसै गरेर लेस अनुशासन टिठलाग्दो बाटो काट्न वर्षमै गयो 75को ज्यान भन्ने सम्बन्धी समाचार रहेको छ। राजधानीको अनामनगरमा जेब्रा क्रसबाट बाटो काट्ने क्रममा मोटरसाइकलको ठक्करबाट स्थानीय विकास मन्त्रालयका पूर्व सचिव पद्मराज सुवेदीको आइतबार मृत्यु भएको छ। महानगरी ट्राफिक प्रहरी कार्यालय महाशाखाका प्रमुख मिङमार लामाका अनुसार मोटरसाइकलको ठक्करबाट गम्भीर घाइते भएका सुवेदीको उपचारका क्रममा आइतबार दिउँसो न्युरो अस्पतालमा मृत्यु भएको हो। आइतबार बिहान प्रभात भ्रमणबाट फर्किएपछि सुवेदीलाई 8:45 बजे अनामनगर स्थित बाजेको सेकुवा अगाडिको सडकमा बाटो काट्ने क्रममा हनुमान थान स्थानतर्फ जाँदै गर्दाखेरि बा 7 प 4392 नम्बरको यामाहा मोटरसाइकलले ठक्कर दिएको थियो। यसरी बाटो काट्ने क्रममा कानुन विपरीत चाहिँ उल्लङ्घन गरेर जेब्रा क्रस सवारी साधनहरू न्यून एकदम तीव्र गतिमा जाँदा सर्वसाधारणहरू असुरक्षित बन्दै गएका छन्। राजधानीमा यस्ता खालका घटनाहरू दोहोरिरहेका छन्। यस्ता घटनाका कारणले गर्दाखेरि धेरै व्यक्तिहरूले चाहिँ ज्यान गुमाउन परेको छ भन्ने सम्बन्धी समाचार यहाँ रहेको छ।
त्यसैगरी नेपाल आयल निगमले पेट्रोलियम पदार्थमा यसरी गर्छ चलखेल भन्ने समाचार रहेको छ। नेपाल आयल निगमले पेट्रोल पम्पलाई तोकिएको परिमाणभन्दा कम तेल दिएको भेटिएको छ। काठमाडौँको कालीमाटी स्थित माली पेट्रोल पम्पमा सोमबार पेट्रोल ट्याङ्करले पेट्रोल नाप्दा परिमाणभन्दा कम भेटिएको हो।
त्यसै गरेर दुर्घटनामा 20 जनाको मृत्यु भन्ने यो अन्तर्राष्ट्रिय समाचार रहेको छ। सेनेगलको सामुद्रिक क्षेत्रमा अवस्थित बेटान्टी सहर नजिकै एउटा काठको ढुङ्गा दुर्घटना हुँदा त्यसमा सवार कम्तीमा 20 यात्रुको मृत्यु भएको स्थानीय उद्धारकर्मीहरूले मंगलबार जनाएका छन्। घटनामा 1 जना अझै बेपत्ता छन् भने करिब 50 जना सकुशल उद्धार गरिएको छ। यो समाचार यहाँ रहेको छ।
त्यसैगरी नेपाली भूमिमा लगानी नगर्न गइरहेको चेतावनी, नेपाली राष्ट्रियतालाई हस्तक्षेप भएको आरोप पनि लगाएका छन्। आज हिजो नेत्र विक्रम चन्द विप्लव नेतृत्वले गरेको नेपाल कम्युनिस्ट पार्टी विद्यार्थी सङ्गठन अखिल नेपाल राष्ट्रिय स्वतन्त्र विद्यार्थी युनियन गुल्मीले जिल्ला कार्यालयमा 16 बुँदे माग पेश गरेको छ। अध्यक्ष मुक्ति गैरेको नेतृत्वमा पुगेको करिब 15 जनाको समूहले जिल्ला शिक्षा कार्यालय अधिकारी समक्ष आफ्ना मागहरू पेश गर्दै अनुदानमा नाममा निर्माण गर्न लागेका विद्यालयहरू नेपाली राष्ट्रियतालाई हस्तक्षेप गर्ने नीति बढाउने र हस्तक्षेप गर्ने योजना बनाउने अड्डा भएको आरोप लगाएका छन्।
त्यसै गरेर अन्तर्राष्ट्रिय समाचार रहेको छ, खेल सम्बन्धी समाचार रहेको छ। नाडालले जिते 10औं पटक मोन्टे कार्लो भन्ने सम्बन्धी समाचार रहेको छ। स्पेनिस खेलाडी राफेल नाडालले 10औं पटक मोन्टे कार्लो स्मार्ट टेनिस प्रतियोगिताको उपाधि जितेका छन्। आइतबार राति स्पेनिस खेलाडी मार्लोट रामोसलाई 6-1 र 6-2 हराउँदै नाडालले 10औं पटक मोन्टे कार्लो उपाधि जितेका हुन्। जितसँगै नाडाल पुरुष एटिपी वरीयताको 5औं स्थानमा उक्लेका छन्। यो खेल सम्बन्धी समाचार रहेको छ। यो समाचारका साथसाथै आजको हरपल लाईभ समाचारको यो बिहानी प्रस्तुतिको कार्यक्रमको समय सकिएको छ। तपाईहरुमाझ भोलि यसै गरेर विभिन्न रोचक र जानकारीमूलक समाचारहरू ल्याएर हामी उपस्थित हुने नै छौँ। यो तपाईहरुमाझ बाचा गर्दै आजका लागि यहाँबाट छुट्टिने अनुमति चाहन्छौँ। तपाईको आजको दिन शुभ रहोस्, मंगल रहोस्, स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, यही अपेक्षा र विश्वास गर्दै बिदा चाहन्छौँ। हस्त।